सबैजनालाई आरकेबिसी भ्लग हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। र आज फेरि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले आरकेबिसी भ्लगलाई बेल घन्टीको साथमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आज चाहिँ बेलारुसमा मस्तले घाम लागिरहेको छ साथीहरू। र अहिले चाहिँ के छ भने बेलारुसमा घाम बढेर गर्मी बढेर पानी पनि हालेको अवस्था छ है। यो चाहिँ हामी बस्ने बिल्डिङ हो, पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ हामी बस्ने अपार्टमेन्ट हो र यो अगाडि चाहिँ यो पार्किङ एरिया छ। यहाँ चाहिँ विभिन्न देशबाट आउने तपाईँको रसिया, बेलारुसको त भइहाल्यो र पोल्यान्ड, विभिन्न देशबाट आएर पार्किङ गर्ने यो बेबेते पार्किङ सेन्टर हो, तपाईँले देख्न सक्नुहुन्छ। र यहीँ कन्टेनरहरू सबै रसियाबाट आएको छ। अब तपाईँको होइन पोल्यान्ड, अब तपाईँको चेक रिपब्लिक, सबै सेन्जन कन्ट्रीहरूबाट नि आएर यहाँ चाहिँ टक्क पार्किङ गर्ने ठाउँ है साथीहरू, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ चाहिँ गर्मी बढेर यो पार्किङमा पनि पुरै पानी हालेर यस्तो अवस्था छ। र सबैजनाले आरकेबिसी भ्लगलाई आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। र अब भ्लग म विभिन्न ठाउँको देखाउनेछु र सब साथीहरूले सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। हामी चाहिँ बसमा चढेर चट्ट ब्रेस्ट सिटी जाँदैछौँ। यो 38 नम्बरको बस चढेर बसभित्रको यात्रा हो। अब ब्रेस्टतिर गएर नि तपाईँहरूलाई त्यहाँको के कस्तो छ सबै देखाउने छु है। हामी चाहिँ अहिले बसमा छौँ। गाइजहरू अहिले चाहिँ हामी चाहिँ यो बसबाट झरेको अवस्था। ल ठ्याक्कै अहिले चाहिँ हामी चाहिँ ब्रेस्ट सिटीमा आइपुगिसक्यौँ है। ब्रेस्ट सिटीमा आइपुगिसक्यौँ। अब आजको घुमघाम चाहिँ हाम्रो चाहिँ ब्रेस्ट सिटीतिर हुन्छ। यता दानी बुढा मुस्काएर हिँडेछन्। खै दुई शब्द बोलो, के छ दानी दाइ?
सबै ठिकै छ। के छ त्यतातिरको खबर, कता हुनुहुन्छ, के हुनुहुन्छ? हामी त ब्रेस्ट सिटीमा छौँ के अरे। अब ब्रेस्ट सिटीबाट चाहिँ आज घुमघामको यसो चाहिँ प्रोग्राम थियो, त्यसले गर्दाखेरि आज चाहिँ ब्रेस्ट सिटीतिर आइरहेका छौँ।
घुमघाम।
अब बेलारुस हो यो।
हामी अलि यता यता हिँडौँ ल।
ए तपाईँकै ल्याउनु भयो के झोला लिएर आएको फेरि?
अहिले आज दानी दाइले आफू पनि झोला बोकेर हिँडिरहेछन्। खै आज सामान चाहिँ झोलाभरि नै हालेर लान्छन् होला, त्यस्तै जस्तो लागिरहेको छ मलाई चाहिँ है। ल गर्मी बढेको छ अहिले चाहिँ एकदम, हामी चाहिँ टक्क लगाएर हिँडिरहेको छौँ। ल एकछिनपछि हामी फेरि भेटौँ है। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै बेलारुसको ब्रेस्ट सिटीको मुटुमा आइसकेको छौँ। ब्रेस्ट सिटी टक्क मुटुमा आज मेन सिटीतिर यसो घुमघाम छ है। अब हल्का चिसो खाँदै हामी चाहिँ हिँडिरहेको छौँ। रुममा बस्दा बस्दा कति गर्मी खाने भनेर हामी चाहिँ अहिले चाहिँ चिसो खानको लागि ठ्याक्क मेन सिटीमा आइसकेको छौँ है। ठ्याक्क मेन मुटु यहाँबाट जताततै जान सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस रमाइलो छ ठाउँ चाहिँ, हामी घुम्नको लागि आउँदैछ आएको है। यो ब्रेस्टको टक्क मेन पोइन्ट, यहाँबाट तपाईँहरू जहाँ तैको गाडीहरू छुट्छ है, सबैजना आउनु होला। ल देख्न सक्नुहुन्छ यस्तो छ है। ल बेलारुसको ब्रेस्ट सिटी भनेर चिनिने ठाउँ यही है गाइजहरू। ल यहाँबाट चाहिँ जहाँ तै जान सकिन्छ। ल उतापट्टि केएफसी छ, हामी चाहिँ अब यता अगाडि जाँदैछौँ है। यसो आज तालतिर यसो घुमफिरको लागि कति रुममा बस्ने भनेर हामी अगाडि बढ्दैछौँ। यसरी बढेको छ। अब गर्मी बढेको कारणले गर्दा अहिले चाहिँ हामी चाहिँ अब यसो बेलारुस भनेको तालै तालको देश हो भनेर चिनिन्छ होइन। त्यस कारणले गर्दा यसो तालतिर गएर आनन्द एकछिन फ्रेस हुने मोडमा आज चाहिँ छुट्टीको दिन पारेर हामी आउँदैछौँ गाइजहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ है आजको भ्लग चाहिँ धेरै रमाइलो भन्दा नि तपाईँको आजको भ्लग चाहिँ रमाइलो तरिकाले बिताउने छ आजको दिनहरू भ्लगमा। र तपाईँहरूलाई पनि केही कुराहरू देखाउने कोसिस गर्दैछु है। अब बेलारुस भनेको यस्तै हो साथीहरू, नेपालबाट कोही नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने अब पैसा कमाउन चाहिँ त्यस्तै हो, तर बस्नको लागि खानाको लागि घुम्नको लागि चाहिँ रमाइलो छ। र देशमा चाहिँ यो देश नराम्रो भनेर चिनिँदैन होइन, देश रमाइलो छ। हामी जस आएर मजाले घुम्न सकिन्छ। यहाँ कुनै त्यस्तो ऊ छैन कि तपाईँको हिँड्दाखेरि फ्री, जति आफू फ्री भएर हिँड्ने नि भयो होइन। त्यस्तो फ्री भनेर त्यस्तो फ्री त होइन, तैपनि हामी आफ्नो तरिकाले आफू सेफ भएर हिँड्न चाहिँ पर्छ। यस युरोपियन कन्ट्री हो, युरोपियन कन्ट्रीतिर घुम्दा फिर्दा जस फ्री नै भइन्छ होइन। त्यस कारणले गर्दा साथीहरू अब आज चाहिँ हामी चाहिँ छुट्टीमा यसो साथीभाइहरू सबैजना मिलेर यसो अगाडि जाँदैछौँ र तालतिर बसेर यसो हल्का रमाइलो गर्नेछौँ है। सबैजना साथीहरूले हेर्न सक्नुहुन्छ। र हामी चाहिँ सुरुमा आउँदाखेरि चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि यो होटल, ठ्याक्क यो होटलमा बसेको लगभग 20-22 दिन बस्यो है। हाम्रो कम्पनीले लिएर आएर हामीलाई चाहिँ यहाँ राखेको थियो। अपार्टमेन्ट रेडी भइसकेको थिएन। जे होस् त्यो होटलमा आएर नि जे होस् हामी चाहिँ मजाले बस्यो, 20-22 दिन बसेर रमाइलो पनि गरियो। यो सम्झना आउँछ, यो बाटो चाहिँ हिँडिरहँदाखेरि यो होटलमा बसेको है भन्ने कुरा चाहिँ याद सम्झना आइरहन्छ है। ल देख्न सक्नुहुन्छ यो चाहिँ पछाडि ठ्याक्क यो होटलमा बसेर कति रमाइलो गरियो क्या हामीले। लगभग यहाँ 14-15 दिन जति बसियो होला यो होटलमा है साथीहरू। जुन चाहिँ यही होटल हो, यही होटलमा टक्क आएर बस्यो। बसेपछि टक्क ल देख्न सक्नुहुन्छ। यो आज चाहिँ ब्रेस्ट सिटीको मैले सबै झलकहरू देखाउँदैछु है। नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ नेपालबाट, उहाँहरूले पनि ल हेर्नुहोस् बेलारुस भनेको यही हो। रमाइलो छ, एकदम सफा छ, स्मार्ट सिटी भनेर चिनिन्छ के यस्तोलाई हामीले भन्छ स्मार्ट सिटी। अहिले चाहिँ सट्ट घाम लागेको छ, तर गर्मी चाहिँ बढिरहेको छ, त्यति चिसो चाहिँ छैन। अब 2 महिनापछि चाहिँ जाडो सुरु हुन्छ होला, त्यसपछि हिउँमा खेलिन्छ होइन। अहिले चाहिँ घाममा मजाले घाममा चाहिँ टट्टेर हिँड्न नि पाइन्छ। यस ल देख्न सक्नुहुन्छ यस्तो छ। र तपाईँहरूलाई अब फेरि म एकछिनपछि यसो पोखरीतिर जाने बेलामा फेरि त्यहाँको भ्यूहरू देखाउँछु है। ल गाइजहरू, ल ल है गाइजहरू, अहिले चाहिँ यस्तो भएछ है। ल पोखरीमा टक्क यस्तो माथि चाहिँ टक्क के ल्याउ जस्तो है के हो यो, यस्तोको फलाएर यस्तो भयो है, देख्न सक्नुहुन्छ है। यस अहिले चाहिँ यस्तो भइसकेको छ। यस यो चाहिँ ब्रेस्टको टक्क यहाँ पौडीहरू खेल्ने होइन, यहाँ घुम्न आउने ठाउँ, यसो एउटा समुद्रको फिल दिने एउटा यो पोखरी हो। यो पोखरीमा आएर मजाले घुम्न सक्नुहुन्छ है। ल साथीहरू मजाले घुम्न सक्नुहुन्छ है। हजुर अहिले चाहिँ हामी चाहिँ यो ब्रेस्टमा घुमफिर गरिरहेको छौँ है। हल्का फुल्का तपाईँहरूले देख्न सक्नुहुन्छ, नयाँ साथीहरू आउँदै हुनुहुन्छ है। त्यस कारणले मैले आज चाहिँ ब्रेस्टतिर घुमफिर गरिरहेको अवस्था है। यस रमाइलो छ। अब यस्तो गर्मी चलिरहेको छ अहिले चाहिँ यहाँ चाहिँ। अब गर्मीको बेलामा जे होस् यसो हावा खाँदै घुम्नको मजा नै छुट्टै छ है। यो चाहिँ ठ्याक्क ब्रेस्ट सिटीको मेन मुटु हो। यो चाहिँ ठ्याक्क मेन सिटीको उसको भाइब चाहिँ छुट्टै हुन्छ क्या। यस घुमफिर गर्न मजै आइरहेको छ। चाहिँ हामी चाहिँ ठ्याक्कै यो घन्टाघरतिर यसो घुमफिरको लागि आएको, जस रमाइलो भइरहेछ। अब यो घन्टाघरतिर गएर यसो आज गर्मी बढिरहेछ, अब आइसक्रिम खाइन्छ। लगभग 22 करोडको आइसक्रिम खाएर हामी चाहिँ यो गर्मी भगाउने कोसिसमा छौँ है। मजाले आइसक्रिम खाने हो। आइसक्रिम चाहिँ 22 करोडको खाने हो आज। 22 गर्मी भयो, एकदम आइसक्रिम खाइहाल्नुपर्छ। त्यस कारणले 22 करोडको आइसक्रिम खाएर गर्मी भगाउने। एकदम गर्मीले हरहर्थी भइसक्यो मान्छे। ल गाइजहरू हेर्न सक्नुहुन्छ यो घन्टाघर यो पछाडि ठ्याक्कै हामी चाहिँ आज यो घन्टाघरको पहिला आइसक्रिम खाएर पछि चाहिँ घन्टाघरभित्र जान्छौँ है। ल है गाइज, ल सबैजनालाई चेस। र आज मैले चाहिँ लगभग करोडको आइसक्रिम खाएको छु है। यहाँ गर्मी बढेर कस्तो छ म टेस्ट गर्दैछु यहाँ सब मिसाएर भेनिला ल आइसक्रिम। ल गाइज एकदम टेस्ट मिठो छ। ल गर्मी चाहिँ बढेको अवस्था। यसो यता आउनु सर, यता साइडमा बस्नु कि।
त्यस मिठो छ आइसक्रिम चाहिँ,
बस्ने ठाउँ पनि पाइन्छ क्या।
आइसक्रिमको मजा नै छुटेछ। ल आइसक्रिम खानको लागि चाहिँ गाइजहरू ठ्याक्कै यो घन्टाघर अगाडि यो मेरो पछाडि देख्नुभएको छ आइसक्रिम, ठ्याक्क हो। यसको आइसक्रिममा खाँदाखेरि जस्तो मान्छे राम्रो छ त्यस्तै आइसक्रिम, त्यो चाहिँ भन्नै पर्दैन। ल दाइ यता आउनु न, के हो? ल यता आउनु दाइ, यता आउनु न। ल आइसक्रिम कस्तो लाग्यो दाइ? ल यता चेस गर्नु आइसक्रिम।
आइसक्रिम मिठो छ, निकै मिठो छ आइसक्रिम।
ल ब्रेड सिटी गर्मी कतिको बढेछ?
ब्रेस्ट सिटीको आइसक्रिम सबैले अब धेरै मान्छेले यही खाइराख्नु भएको छ। हामीले पनि आज यसो विचार गरेको निकै मिठो रहेछ यहाँको आइसक्रिम, निकै स्वाद छ, चिसो ठाउँको भएर होला।
ल गर्मी कतिको बढेछ?
गर्मी अब घाम चर्के त अब गर्मी नै छ, अहिले यति बेला गर्मी नै छ। यस मौसममा अब है।
ल ल दाइलाई ल एकदम thank you so much. ल भतिजलाई यसो सब्सक्राइब गर्न भन्नुहोस् आरकेबिसी भ्लगमा, बाबाको भिडियो आउँदैछ भनेर। ल ल सर नि आउनु नि त यार, यसो यार एक वचन केही भनिदिनु नि त यार यसो ब्रेड सिटीको बारेमा।
मिठो छ आइसक्रिम,
आइसक्रिम मिठो छ? गर्मी कति छ?
गर्मी एकदम बढिरहेछ यहाँ, ह्वात्तै गर्मी बढ्ने ह्वात्तै चिसो हुने हुन्छ।
हो ल ल ल हामी चाहिँ आइसक्रिम खाँदैछौँ, हामी गाइजहरू सबैजना मिलेर। ल एकछिनपछि फेरि देखाउँछु है तपाईँहरूलाई फेरि। ल बेलारुसी साथीहरूसँग एकदमै फोटो खिच्दैछ। Friend, what is your name?
Кирилл.
Creo. Name your?
Матвей.
Madhvi.
Да.
Okay, nice to meet you.
Да.
Do чивкив.
Video है ल।
Do вот так.
Чивки.
Вот.
Wait,
ल ल यहाँ फोटो खिच्दै ल Rajen भाइ,
Вот. И вот так вот пальчик.
yes, this one.
И вот так пальчик. Yeah, yeah.
Yeah. Good.
Good, very good.
Very good, very good.
Very good.
My YouTube channel RKBC Vlog.
Okay.
Vlog. RKBC Vlog.
ए फोटो खिच्नु ल
ल।
Давай, давай видео, давай видео.
Rajen भाइ, ल न यो फोटो खिच्नु।
पऱ्यो भने Yeah, RKBC Vlog.
Sorry. YouTube.
Can you wrote?
Writing English.
Вот.
Sir एउटा
Давайте я подержу. Мы опять в Ютубе.
Мама, я в Ютубе.
तिम्रो एउटा हानिदेऊ त प्रकाश, तिम्रो एउटा हानिदेऊ त खिच्ने photo.
А дадите мне тоже потом блог свой, я подпишусь. Нет, спасибо. Я не фоткаюсь. А вы это выставляете все?
भयो भयो, एउटा मात्रै खिचेको हुन्छ कि धेरै खिचिरहनु पर्दैन क्या।
Оу.
Yes, sir.
Thank you.
Стой, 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 дай я сфоткаю канал.
РКБС.
RKBC Vlogs. RKBC Vlogs.
We in YouTube.
BLOGS. Nepal. All same.
Так?
We in YouTube.
Yeah.
Этот?
Yes.
Okay, I put YouTube all percent.
Этот?
Yeah.
I'm Belarus.
Yes. Yeah, subscribe, Abata, my friend. Okay. Nice to meet you all. Nice to meet you. Belarus friend all. Nice to meet you.
Do you like Belarus?
Yes. Yeah. Very good.
Nike Pro.
Very good. Yeah, nice place and very good. ल ठिक छ गाइजहरू, अब चाहिँ आजको भ्लग चाहिँ यहीँलाई यतिकै नै आजलाई बनाउँदैछु र आज चाहिँ रमाइलो भयो र हामी यसो गर्मीमा आइसक्रिम खाइयो, यसो हल्का घुमफिर भयो र यहाँको यसो भाइ बहिनीहरूसँग पनि रमाइलो गऱ्यो र यसो जस रमाइलो भयो, भाइ बहिनीहरूसँग यसो भेटघाट भयो, फोटोसोटो खिचियो, हल्का भिडियो सिडियो बनाइयो, जस रमाइलो भयो। ल सबैजनाले आरकेबिसी भ्लगलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु र अब नेक्स्ट भ्लगमा फेरि हामी भेटौँला है। हस् त ल, बाई बाई। ल।